Hello hello, welcome my YouTube channel है। आज चाहिँ कहाँ उता शिवपुरी निकुञ्ज जान आँटेको, गल्ली गल्लीको बाटो हिँडिदिउँ न होइन, के छ र। शिवपुरी निकुञ्ज चाहिँ कस्तो भने होइन, त्यहाँको बाटो चाहिँ बबाल छ कि, सर्टकटको सर्टकट हानिरहेको छु गाइज मैले चाहिँ होइन। राजकुमार थापा मगर देखिरहेको कि के बोलाउँ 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 जस्तो लागेको थियो, के बोलाउनु जस्तो भयो कि फेरि घौटो परेर मोबाइल हेरिरहेको थियो। हामी आइपुग्नु आइपुग्नु लाग्यौँ गाइज, त्यही त्यो पाहाडको तलतिर हो कि, त्यो पाहाडको बिचतिर हो भनौँ न यो हामी जान आँटेको चाहिँ। जस अस्ति चोबर गएको भिडियो चाहिँ होइन, अलिक धेरैजनाले मन पराइदिनु भएको छ, रेस्पोन्स अलि राम्रो आइरहेको छ, thank you so much भन्न चाहन्छु है त्यो भिडियोमा माया देखाइदिनु भएकोमा। त्यसै गरी आजको भिडियोमा नि माया देखाइदिनुहुन्छ होला भन्ने आश गरेको छु गाइज। त्यही हो, अब हामी उकालो लाग्छौँ गाइज। रोड चाहिँ राम्रो छ जे होस् होइन, बवाल छ, खासै त्यही रोडको कारणले हो चाहिँ खतरा है गाइज। त्यो क्यामेरामा देख्दा चाहिँ त्यस्तो अग्लो देखिन्न होइन, तर के भन्नु वास्तवमा अग्लै हुन्छ क्या। अब यहाँबाट सुरु भयो निकुञ्जको एरिया, यहाँ पढौँ, घरपालुवा जनावर निषेध क्षेत्र अरे। क्यामेरा अफ गर्नु लगाइदिरह भने आर्मी दाइले यार, के गर्ने अब।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest.
यो चाहिँ बुझ्न सकिएन कि बाटो चाहिँ बबालै छ।
I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on.
Video त गर्नु परिहाल्यो नि। बाटो यही हो गाइज, बाटो चाहिँ बब्बाल छ कि। अब यही भिडियो नि माथि गएर डिलिट गरिदिने हो कि जस्तो लागिरहेछ। ठाउँ चाहिँ अति बबाल छ कि यो होइन, टक्क चारैतिर जङ्गल, बिचमा सानो रोड, त्यो पनि चिटिक्क परेको।
निकुञ्ज चाहिँ यही हो गाइज। अब पहिला चाहिँ बाटो राम्रो थियो, अहिले चाहिँ अब बनाउँदै रहेछ होइन। खै म त अब खै के फर्क्यौँ कि जाउँ भयो यार यस्तो बाटो देखेर त। यहाँ दिउँसो चाहिँ लास्टै भिड हुन्छ, धेरै जस्तो कपल्स आउँछ यो ठाउँमा। हामी त सोलो आइदिएको नि त, सोलो राइड। या यही हो गाइज, के अरे निकुञ्ज चाहिँ यही हो। खास यो निकुञ्ज भन्दा नि म चाहिँ त्यो तलको रोड चाहिँ बलाएर चाहिँ आएको हो। यहाँको रोड त देखिहाल्नु यस्तो के भन्नु होइन। यहाँबाट दामी भ्यू चाहिँ देखिन्छ होइन, you can C. यही हो, अलिकति क्लियर नआए पनि त्यो धुवाले के लाएर बाटो चलाएर यही हो। काठमाडौँ यहाँबाट मजाले देखिन्थ्यो। तिमीहरू लगाएर के त्यो तलको रोडमा चाहिँ भिडियो गर्नु पाउँदैन रहेछ होइन, थाहा त थियो त्यही पनि यसो दिन्छ कि भनेर गर्दै आएको, भिडियो डिलिट गर्नु लगाइहाल्यो होइन। अनि होइन यो त मैले तलै खिचेँ हो, यहाँ छैन, यहाँको भित्रको क्यामेरा अफ गरेर आयो भनेर। अनि त्यो जस अलिकति क्लिपहरू चाहिँ छ, देखिहाल्नुभयो होला होइन। ए झर्ना नि छ यता, म त थाहा छैन फेरि झर्ना छ भन्ने त।
झर्ना हो कि हेर्न जाने मेन?
हो र,
जानु आउनु, हामी एक्लै भयो कि?
मलाई त थाहा नभएर हो कि। ए ल ल म आएँ, जानु जानु म आउँछु। यता चाहिँ झर्ना छ अरे गाइज, अब थाहा थिएन, बिचै बाटोबाट फर्किरहेको थिएँ म त होइन। यहाँ दिदीहरूले भन्नुभयो झर्ना छ उता त मेन हेर्नु जाने झर्ना हो भनेर लगाइदियो। अनि अब फेरि फर्किन आँटेको। म त यहीँबाट फर्केँ दिदी।
फर्केको आउनु लागेको फर्केछ।
अँ यहाँ परसम्म त पहिला नि आएको थिएँ, झर्ना छ भने चाहिँ थाहा थिएन कि हजुरले भनेर।
झर्ना हो हेर्न आउँछु नि।
अघि बाटोमा एकजना नभेटे पनि यहाँ झर्नामा चाहिँ धेरै मान्छे रहेछ। हामी सबैभन्दा सुरुमा आयो होला भनेको त अरूहरू पनि पो आइसकेको रहेछ। क्या धेरै भिड। अनि विष्णुमती झर्ना रहेछ त्यो।
अनि अहिलेसम्म जतिले नि सपोर्ट गरिरहनु भएको छ उनीहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। अनि यसै गरी माया देखाइरहनु होला है। त्यही त हो गाइस, सपोर्ट गर्नु पऱ्यो, माया देखाइदिनु पऱ्यो होइन। आउनु त पहिला नि आएको थिएँ, तर आज नयाँ कुरो थाहा भयो कि ती त्यो झर्ना मासतिर पुगेर आयो होइन, तर त्यहाँ झर्ना थियो भनेर थाहा थिएन कि। आज नि आधी बाटो फर्किसकेपछि एउटा दिदीले ए झर्ना कहाँ हो भनेर सोधेँ कि मलाई, अनि आफूलाई थाहा थिएन। मेन झर्ना हेर्नु जाने त नि यहाँ मान्छे भनेर भने। अनि त्यसपछि त्यही दिदीहरूसँग फर्केर झर्ना हेर्नु गएको। झर्ना हेर्नु जाने बाटो पनि लास्टै रहेछ है, मान्छेहरू घिस्री घिस्री गइरहेको थियो तल। अहिले हामी लाजिमपाट भन्छ यसलाई चाहिँ गाइज। तपाईँहरूलाई पनि थाहा होला होइन, तर पनि म चाहिँ लोकेसन बताउँदै हिँड्न चाहिँ एकदम मजा लाग्छ होइन गाइज। त्यही भएर यसो ठाउँ ठाउँको भन्दै हिँड्नु मन लाग्छ कि गाइज, त्यही हो होइन। अन्यथा नसोधिदिनु होला, सबैलाई थाहा भएकै कुरो हो होइन। तर पनि एउटा हुन्छ नि, म नि एउटा काम पाउँछु कि मैले बोल्ने, अब सबै कुरा एक्सप्लेन गर्नु त सक्दैन म होइन, तर पनि यसो ट्राई सिक्दैछु भनौँ न है गाइज, त्यही हो। अनि भने त अब जहिले भनिराखेको कुरो हो, अर्को के भने अब सजेसन गर्नु होला मलाई, मेरो भिडियो कस्तो के हुन्छ होइन, तल माथि यताउति दायाँ बायाँ हुन्छ नि, अब यस्तो भयो यस्तो अलिक बेटर हुन्थ्यो, दामी हुन्थ्यो यताउति हुन्छ नि, त्यो चाहिँ गर्नु नभुल्नु होला गाइज। हामी चाहिँ भद्रकाली आइपुग्यौँ गाइज, रोड यही हो होइन, बवाल छ। म अब काठमाडौँको बाटो कुनै कुनै चाहिँ ओभरै खत्तम होइन, नभए त बाटोहरू त राम्रो ठिक ठिकै छ, तर धेरै जस्तो चाहिँ नराम्रो छ है गाइज। भद्रकाली माता जय होस् ल। अस्तिको एउटा भिडियो भाइरल भएको टिकटकमा यहीँ हो कि बसहरू पुरै लागिरहेको थियो होइन, अनि त्यहाँ बस ड्राइभर र त्यो बाइक बिच झगडा भएको थियो कि, रडले झन्डै हानेको थियो बस ड्राइभरले। अनि त्यो भिडियो लास्ट भाइरल भयो, 1 लाख कतिले हेरिरहेको छ कि अहिले भ्युज। सबैतिर यस्तो हुनु भने क्या, साइड साइड बुटौलमा झन् यस्तो दामी छ गाइज होइन, यस्तो साइड साइड होइन, यहाँ पुरै फुलहरू दामी दामी, अनि बिच बिचमा फेरि मूर्ति के त्यो गौतम बुद्धको मूर्ति यस्तो दामी छ। राति त झन् हेडलाइट बाल्नै पर्दैन क्या, त्यो यो लाइटिङले नै क्या दामी क्या, विदेशको जस्तो फिल आउँछ कि। बुटौल कति राति पहिला नि योभन्दा कति 5-6 महिना अगाडि गएको थिएँ म होइन, त्यस्तो दामी बनाएको छ यार। मलाई त्यो बाटो चाहिँ बहुत मन पऱ्यो क्या, त्यो चोकको लगभग 4-5 किलोमिटर होला, कस्तो दामी बनाएको छ के भन्नु कुरै नगर्नु। चेन स्प्रे यहाँ छ कि छैन हेरौँ गाइज। म चाहिँ चेनमा कहिले नि मोबिल हाल्दिनँ क्या गाइज। क्या है भाइ,
अन हालेर बसेछ त।
सधैँ अन हो यो त। त्यही हो गाइज है, thank you so much for love and support है सबैलाई होइन। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला गाइज। अनि अब see you on next vlog भन्दै आजको भ्लगलाई यहीँ टुङ्गाइदिनु पर्यो भन्ने सोचिरहेको छु होइन। त्यही हो गाइज, यदि कोही पनि नयाँ हुन्छ भने लाइक सब्सक्राइब गर्नु नभुल्नु होला गाइज भन्दै आज भ्लग यहीँ इन्ड गरिदिन्छु। Bye bye.